ल आज पनि नेपालको भूगोल सम्बन्धी केही जीकेहरू लिएर आएको छौँ। ल हेरौँ त। ल पहिलो क्वेसन हाम्रो नेपालमा जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ? अप्सन 5658, 6538, 5416 र 5568 हैन। ल यीमध्ये मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छन्? ल हाम्रो यसको राइट एन्सर क 5658। त्यस्तै अर्को नेक्स्ट क्वेसन, हालसम्म गरिएको जनगणना अनुसार अत्याधिक जनसङ्ख्या वृद्धि भएको जनगणना कुन हो? हैन, कुन वर्षको जनसङ्ख्या वृद्धि बढी भएको थियो? जस्तै 2018 को जनगणना अनुसार कि 2028 को जनगणनामा, 2038 को कि 48मा, हैन, कुनमा सबभन्दा बढी जनसङ्ख्या वृद्धि भएको थियो? यो अप्सनहरूमध्ये सबभन्दा बढी जनसङ्ख्या वृद्धि भएको कुन हो त हाम्रो 2038। ल यस सम्बन्धी हेरौँ त। ल 2008मा भएको थियो, 9मा हैन, त्यसमा जनसङ्ख्या वृद्धि कति थियो? 2.27% थियो। 2018 को जनगणनामा हेर्दाखेरि 1.64 थियो। 28 को जनगणनामा 2.05% थियो जनसङ्ख्या वृद्धि दर। त्यस्तै 38मा कति थियो? 2.62। त्यस्तै 48मा 2.1, 58मा हाम्रो 2.25, 68मा हाम्रो 1.35 अनि हाम्रो यो 78मा 0.92 हैन। यो सबै जनसङ्ख्या वृद्धि दर यो सबैमा हेर्दा कुन बढी हो त हाम्रो 2038 सालको जनगणनामा जनसङ्ख्या वृद्धि दर 2.62 थियो सबभन्दा बढी। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो कर्णाली नदीको लम्बाइ कति रहेको छ? अप्सन हाम्रो 507 किलोमिटर, 720 किलोमिटर, 338 किलोमिटर र 520 किलोमिटर हैन। हाम्रो कर्णाली नदी भनेको सबभन्दा लामो नदी नेपालको कर्णाली नदी। ल यो अप्सनमध्ये सबभन्दा कर्णाली नदीको लम्बाइ कुन रहेको छ त हाम्रो? ल यसको राइट एन्सर 507 किलोमिटर। ल यो लम्बाइ सम्बन्धी पनि हेरिहालौँ मैले। ल हाम्रो सबभन्दा ठुलो नदी कोशी नदी। कोशी नदीको टोटल लम्बाइ कति हो त? 720 किलोमिटर। तर यदि नेपालभित्र मात्र त्यसको लम्बाइ कति छ? 152 किलोमिटर मात्र छ। नेपालभित्र 152 किलोमिटर र यो भारत र चीनसम्म पनि फैलिएको छ कोशी नदी, जसले गर्दा सबभन्दा टोटल यसको लम्बाइ मिलाउँदा कति भयो? 720 किलोमिटर। त्यस्तै हाम्रो गण्डकी 338 किलोमिटर र कर्णाली 507 किलोमिटर। र यो तिनटैमा हेर्दाखेरि कुन बढी हो त हाम्रो? यही लम्बाइ बढी हो 507 कर्णालीको। ल यो हाम्रो तिनटै नदीको सबभन्दा नेपालको ठुलो नदीहरूको लम्बाइ। नेक्स्ट क्वेसन हाम्रो सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सबभन्दा सानो सहायक नदी हैन, सातवटा सहायक नदीहरू रहेको छन्, त्योभन्दा सबभन्दा सानो सहायक नदी कुन हो त हाम्रो? अप्सन सुनकोशी, दुधकोशी, इन्द्रावती र लिखु। ल यो चारवटा अप्सन मध्ये सप्तकोशीको सबभन्दा सानो सहायक नदी कुन हो त हाम्रो? लिखु। ल अनि सबभन्दा ठुलो हाम्रो कुन हो त? अरुण, अनि सानो सबभन्दा लिखु। ल यो सहायक नदी सम्बन्धी हेरिहालौँ त। यो हाम्रो कोशीको हैन, यो कोशीको हाम्रो ठुलो अरुण र सानो लिखु हो, यसलाई अली भन्ने। अनि यो हाम्रो गण्डकीको ठुलो काली गण्डकी र सानो त्रिशुली कत्री। अनि यो हाम्रो कर्णालीको ठुलो हुम्ला कर्णाली ठुलो हो भने सबभन्दा सानो तिला, सहायक नदी ठुलो र सानो। ल हुती, हुम्ला कर्णाली र तीबाट तिला सूत्र बनाएको दिन्छु, अली कति हुती हैन। यो हाम्रो कोशी गण्डकी कर्णालीको हो। ल शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो? अप्सन कोशी, बागमती, काली गण्डकी, कर्णाली। ल यसको राइट एन्सर हाम्रो काली गण्डकी। ल त्यस्तै अर्को अब के छ, जलबिरे झरना कुन जिल्लामा पर्छ? जलबिरे झरना हाम्रो अप्सन नवलपुर, चितवन, मकवानपुर, धादिङ। ल जलबिरे झरना कुन जिल्लामा पर्छन् त? यो अप्सनहरूमध्ये हाम्रो यसको राइट एन्सर चितवन। जलबिरे झरना, शक्तिखोर कहाँ पर्छ त हाम्रो? चितवनमा पर्छन् हैन। जलबिरे झरना कहाँ त? चितवन। ल वैकुण्ठ ताल कुन जिल्लामा पर्छन्? अप्सन धादिङ, नुवाकोट, रसुवा, चितवन। वैकुण्ठ ताल कुन यो हाम्रो यो अप्सनहरूमध्ये कुन जिल्लामा पर्छन् त हाम्रो? वैकुण्ठ ताल चितवन। ल नेपालमा कति किसिमको माटो पाइन्छन्? अप्सन 3, 4, 5, 6। ल नेपालमा कति किसिमको माटो पाइन्छ त हाम्रो? 5। ल।
हाम्रो रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? ल, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, सेपोकुन्जो राष्ट्रिय निकुञ्ज र खपत राष्ट्रिय निकुञ्ज हैन। रेड पान्डाको लागि अरू प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? रेड पान्डा हाम्रो लाङटाङ। ल, त्यस्तै अर्को त्रिशुली नदीको, ल यो लाङटाङ हाम्रो रेड पान्डाको लागि, सगरमाथा भनेको। त्रिशुली नदीको पौराणिक नाम के हो? महाप्रभा, शीतप्रभा, धर्मधारा र यशोधारा। त्रिशुली नदीको पौराणिक नाम कुन हो? ल, यसको राइट एन्सर हाम्रो धर्मधारा। ल, यो महाप्रभा भनेको कसको त? अरुणको। ल, अरुणको पौराणिक नाम के हो? महाप्रभा। मर्स्याङ्दीको शीतप्रभा, त्रिशुलीको धर्मधारा अनि बुढी गङ्गाको यशोधारा। गङ्गा यशोधारा कसैको नाम हुन्छ नि गङ्गा, त्यसले उसको अर्को यशोधारा। ल, बुढी गङ्गा यशोधारा, त्रिशुली धर्मधारा, मर्स्याङ्दीको शीतप्रभा र अरुणको महाप्रभा। ल, त्यस्तै अर्को रारा ताल कति उचाइमा अवस्थित रहेको छन्? अप्सन 3200 मिटर, 2990 मिटर, 3180 मिटर, 2700 मिटर। रारा ताल कति उचाइमा अवस्थित छ भने यो अप्सनहरूमध्ये कुन हो त हाम्रो? 2990 मिटर। ल, भाले बस्ने ताल कुन जिल्लामा पर्छन्? अप्सन दोलखा, इलाम, रसुवा, म्याग्दी हैन। भाले बस्ने ताल भनेर कुन ताललाई चिनिन्छ त हाम्रो? म्याग्दी। ल, त्यस्तै गुम्छा ताल झरना कुन जिल्लामा पर्छन्? अप्सन कास्की, सिन्धुपाल्चोक, डोल्पा, ताप्लेजुङ। गुम्छा ताल झरना कुन जिल्लामा पर्छन् त हाम्रो? सिन्धुपाल्चोक। यो गुम्छा तालको कति मिटर उचाइ छ त? 171 मिटर उचाइ छन्। अनि सिन्धुपाल्चोकमा अरू के के पर्छ त हाम्रो? भैरवकुण्ड, भोटे सबै सिन्धुपाल्चोकमा पर्छ। ल, त्यस्तै अर्को सुरमा सरोवर कुन जिल्लामा पर्छन्? अप्सन बझाङ, बाजुरा, अछाम, डोटी। ल, सुरमा सरोवर कुन जिल्लामा पर्छन् त हाम्रो? बझाङ। ल, प्राकृतिक स्रोतको विभाजन तलको मध्ये कुन हो हैन? अप्सन हेरौँ त, नवीकरणीय, अनवीकरणीय, अनन्त र माथिका सबै। ल, प्राकृतिक स्रोतको विभाजन कति प्रकारमा गरेको छ त? तीन प्रकारको, नवीकरणीय, अनवीकरणीय, अनन्त। त्यसैले हाम्रो यो अप्सन के त? माथिको सबै। ल, नवीकरणीय भनेको के हो? नवीकरणीय भनेको हामी पुनः उत्पादन गर्न सकिन्छ हैन, एकपटक सक्यो भने फेरि उत्पादन गर्न सक्छौँ हैन। अनवीकरणीय भनेको एकपटक सकिसक्यो भने पुनः उत्पादन गर्न सक्दैनौँ। अनन्त भनेको कहिले पनि नसक्ने, जस्तै सूर्यको प्रकाश भयो हैन, हावा, यो कहिले पनि नसक्ने अनन्त भयो। ल, आफ्नो अधीनमा राखी प्रयोग गरे बापत सरकारले मालपोत बुझाउने भूमिलाई तल कस्तो भूमि भनिन्छन्? कस्तो प्रकारको? ल, किपट भूमि, रैकर भूमि, बिर्ता भूमि कि सरकारी भूमि? ल, आफ्नो अधीनमा प्रयोग गरे बापत हैन सरकारले मालपोत बुझाउने भूमिलाई के भन्छौँ त हामी? रैकर भूमि। ल, यो भूमि सम्बन्धी हेरौँ कति प्रकारको भूमि रहेको छ त? चार प्रकारको भूमि रहेको छन्। ल, किपट भूमि भनेको हो हैन पृथ्वीनारायण शाहले हैन राई लिम्बूलाई दिएको भूमि हैन, राई लिम्बूलाई बस्न खानको लागि दिएको थियो किपट भूमि हैन। यसले त्यतिखेर के थियो हाम्रो, यसलाई न किनबेच गर्ने न मालपोत बुझाउने के गर्न पाउँदैन थियो, मात्र त्यसमा बसोबास गर्ने आफ्नो जीविकोपार्जन गर्न सक्नको लागि त्यो किपट भूमि दिएको थियो। रैकर भूमि भनेको सरकारलाई मालपोत बुझाउने हैन, त्यसलाई उपयोग गरे बापत सरकारले मालपोत बुझाउने हाम्रो रैकर भूमि। यो बिर्ता भूमि भनेको हैन सैनिकहरूले बहादुर देखाएपछि सरकारले त्यसलाई उपयोग गर्न हैन, त्यसलाई प्राइजको रूपमा हैन, प्राइजको रूपमा दिने गर्छन् हैन बिर्ता भूमि। बिर्ता भूमिलाई मर्मत भूमि पनि भनिन्छ। मर्मत भनेको मरिमरि काम गरेको हुन्छन् हैन, सैनिकहरूले बहादुरी देखाएको हुन्छन् अनि त्यसलाई त्यो हाम्रो बहादुर देखाए बापत पाएको हुन्छन्, त्यसलाई बिर्ता भूमि, यसलाई मर्मत भूमि पनि भनिन्छ। ल, सरकारी भूमि भनेको हैन, सरकारी भूमि भनेको त्यहाँ मठ मन्दिरहरू बनाउनको लागि राखिएको जग्गा जमिन हुन्छ, त्यो सरकारी भूमि हो। ल, गुठी भूमि पनि भन्न सक्छौँ। ल, अनि यसको हाम्रो के थियो? रैकर भूमि। ल, अर्को अप्सन हाम्रो क्वेसन, नेपालमा कहिलेदेखि बिर्ता उन्मूलन गरियो? अप्सन 2016, 2017, 2018, 2019। ल, यसको राइट एन्सर हाम्रो 2016। ल, अर्को आयो, उखु खेतीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो?
पाङ्ग्रो माटो, बलौटे माटो, रातो फुस्रो माटो, तलैया माटो। ल, उखुको लागि सबभन्दा हाम्रो उपयुक्त माटो कुन हो? पाङ्ग्रो माटो। ल, माटो सम्बन्धी हेरौँ त अहिले। हेर, पाङ्ग्रो माटो भनेको कहाँ पाउँछ त? यो तराई र बेसीहरूमा पाउँछन्। यो यसमा के के हुन्छ त? हाम्रो धान, सनपाट, उखु, सुर्ती, तेलहन जस्ता बालीहरू हुने गर्छन् पाङ्ग्रो माटोमा। अर्को जस्तै बलौटे पथरिलो माटो भनेको कहाँ पाउँछ त? हाम्रो भित्री मधेसमा पाउँछ, भावर प्रदेशहरूमा, यो चुरे पहाडतिर पाउने माटो हो। यसमा अन्न बाली हुँदैन। यसमा के हुन्छ त? मात्र रुख बिरुवा, साल, सिसौहरू जस्ता रुख बिरुवा मात्र हुन्छन्, वन जङ्गल। त्यस्तै अर्को हाम्रो रातो फुस्रो माटो, यो कहाँ पाउँछ त? महाभारत पर्वततिर पाउने माटो हो रातो फुस्रो माटो। यसमा के के पाउँछ त? के के हुने हुन्छ त? चिया, आलु, मकै, कोदो, फलफुल जस्ता हाम्रो अन्नहरू हुने गर्छन्, चिया, आलु, मकै, कोदो, फलफुल जस्ता। त्यस्तै अर्को तलैया माटो भनेको काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पाउने माटो हो तलैया माटो। यसमा के पाउँछ? धान, गहुँ, सागपात जस्ता बालीहरू हुने गर्छन्। त्यस्तै हिमाली माटो भनेको हिमालतिर पाउने, यसमा के हुन्छ? मकै, जौ, आलु, फापर जस्ता बालीहरू हुने गर्छन्। ल, यो हाम्रो माटो सम्बन्धी हो। ल, हाम्रो उखु केमा पाउँछ त? हाम्रो पाङ्ग्रो माटोमा। ल, अर्को क्वेसन, हाम्रो नेपालमा कति किसिमका माटोहरू पाइन्छन्? भर्खर हामी माटोहरू पढ्यौँ, कति किसिमका पाउँछ त? अप्सन हेरौँ त, 2, 3, 4 कि 5। ल, नेपालमा कति किसिमको माटो पाइन्छ त? 5। भर्खर हामी पढ्यौँ, पाङ्ग्रो माटो, बलौटे माटो, रातो फुस्रे माटो, तलैया माटो, हिमाली माटो। ल, अर्को क्वेसन, त्यस्तै तलका मध्ये 5000 माथिका उचाइमा पाइने वनलाई के भनिन्छ? हैन, 5000 भन्दा माथिको उचाइमा पाइने वनलाई के भनिन्छ? अप्सन के हो? लेकाली वन, समशीतोष्ण सदाबहार कुन्धारी वन, टुन्ड्रा वन, उष्ण प्रदेशी सदाबहार वन। ल, हाम्रो राइट एन्सर कुन हो त? टुन्ड्रा वन। हेर, यो हाम्रो लेकाली वन भयो। यो लेकाली वन कहाँसम्म पाउँछ त? हाम्रो 3350 देखि कति त 5000 सम्म, हैन। अनि यो समशीतोष्ण सदाबहार भनेको कति पाउँछ त हाम्रो? यो हाम्रो समशीतोष्ण सदाबहार वन, हैन, यो हाम्रो कति त 2100 देखि हाम्रो 3350 सम्म पाउँछन्, हैन। समशीतोष्ण कोन्धारी भनेको हाम्रो कति पाउँछ त? ल, वन कति प्रकारको? 5 प्रकारको। उष्ण प्रदेशी भनेको 58 मिटरदेखि 1200 मिटरसम्म उष्ण प्रदेशी वन। समशीतोष्ण पतझर भनेको 1201 देखि 2100 सम्म। समशीतोष्ण कोन्धारी भनेको 2101 देखि 3350 सम्म। लेकाली भनेको 3300 हाम्रो 51 देखि 5000 सम्म। अनि टुन्ड्रा भनेको 5000 भन्दा माथि। हेर, नेपालमा धेरै प्रयोगमा ल्याइएका चारवटा खनिज पदार्थहरू के के हुन्? अप्सन म्याग्नेसाइट, स्लेट, सिसा कि माथिको सबै। ल र चारवटा खनिज पदार्थहरू भनेको छ, एउटा म्याग्नेसाइट भयो, स्लेट भयो, सिसा भयो, त्यस्तै अरू के हुन्छ? चुनढुङ्गा, हैन। यो पाइने धेरै पाइने हाम्रो खनिज पदार्थहरू हुन्। यो अप्सनहरू के हो हाम्रो? माथिको सबै। ल र नेपालमा नुन खानी कुन जिल्लामा भेटिएको छ? अप्सन दोलखा, रामेछाप, मुस्ताङ, रसुवा, हैन। नुन खानी कहाँ पाउँछ त हाम्रो? मुस्ताङमा। ल, त्यस्तै अर्को सोडा खनिजको सम्भाव्यता क्षेत्र कुन हो? हैन, सोडा प्रायः कुन क्षेत्रमा पाउँछन्? अप्सन सल्यान, चितवन, चिसापानी कि चौतारा, हैन। सोडाको लागि हाम्रो कुन हो त? सल्यान। ल, त्यस्तै नेपालमा साना ठुला गरी कतिवटा नदीहरू रहेको छन्? अप्सन 6000, 7000, 8000, 9000। ल, हाम्रो राइट एन्सर 6000। उद्गम र विलय स्थानका आधारमा, हैन, उद्गम हुने र विलय हुने स्थलको आधारमा नेपालको सबभन्दा लामो नदी कुन हो? कालीगण्डकी, अरुण, बुढी कर्णाली र कोशी। ल, यसको राइट एन्सर हाम्रो अरुण। ल, बेक्रावती नदीले कुन कुन जिल्लाको सिमानालाई छुट्याउँछन्? हेर, बेक्रावती नदीले कुन कुन जिल्लाको सिमाना छुट्याउँछन्? रसुवा र धादिङ, रसुवा र सिन्धुपाल्चोक, रसुवा र नुवाकोट र नुवाकोट र गोर्खा। र हाम्रो राइट एन्सर कुन हो? रसुवा र नुवाकोट। हेर, बेक्रावती नदीले कुन कुन जिल्लाले छुट्याउँछ त? रसुवा र नुवाकोट। त्यस्तै हाम्रो सर्लाही र बागमतीलाई, सरी रौतहट र सर्लाहीलाई कुन नदीले छुट्याउँछ त? हाम्रो बागमती नदीले।
रौतहट र सर्लाहीलाई कुन नदीले छुट्याउँछ त? बागमती नदीले। ल, नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो? कोशी, गण्डकी, महाकाली र कर्णाली। सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो त हाम्रो? कोशी। ल, सप्तकोशीको सबैभन्दा पूर्वको सहायक नदी तलको मध्ये कुन हो? ल, पूर्वको सहायक भनेको पहिला सप्तकोशीको के पूर्वदेखि पश्चिम क्रम मिलाउने र त्यसभन्दा पहिलो कुन पर्छ सहायक नदी पूर्वमा भनेको हाम्रो अप्सन हेरौँ त अरुण, तमोर, लिखु कि दुधकोशी। त सबभन्दा पूर्वमा पर्ने हाम्रो कुन हो त? हाम्रो तमोर। ल, कोशी नदीको सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम मिलाएको। ल, तमोर, अरुण, दुधकोशी हैन, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। सबभन्दा हाम्रो पश्चिममा को हो त? इन्द्रावती। ल, यसको फर्मुला के लागेको छ? त दुली तामा, त दुली तामा, सुनली इन्द्राजा, सुनली इन्द्राजा, त दुली तामा र सुनली इन्द्राजा। त भनेको तमोर, अ भनेको अरुण, दु भनेको दुधकोशी, ली भनेको लिखु, ता भनेको तामाकोशी हैन, अनि हाम्रो सुन भनेको सुनकोशी, अनि इन्द्रा भनेको इन्द्रावती हैन। यो सूत्र हो हाम्रो कोशी नदीको सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम। त्यस्तै अर्को नेक्स्ट क्वेसन के तलका मध्ये गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? ल, गण्डकी नदीको अप्सन 1703 क्युबिक मिटर प्रति सेकेन्ड, 1733 क्युबिक मिटर प्रति सेकेन्ड, 1713 क्युबिक मिटर प्रति सेकेन्ड र 1717 क्युबिक मिटर प्रति सेकेन्ड। हाम्रो यसमा राइट एन्सर कुन हो त? 1713 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै यो गण्डकीको भयो हैन, कोशीको अनि कर्णालीको कति कति रहेको छ त? हैन, कोशीको कति हो त? 1564 क्युबिक मिटर प्रति सेकेन्ड, गण्डकीको हामी भर्खर पढ्यौँ 1713, अनि कर्णालीको यसैलाई उल्टो पारिदिने 13, अनि यो कम 16, 1316 कर्णालीको, गण्डकीको 1713। सबभन्दा बढी कतिको कसको त बहाव क्षमता? गण्डकीको 1713, अनि कोशीको 1564, अनि हाम्रो कर्णालीको 1316। ल, डल्फिन पाइने नेपालको नदी कुन हो? ल, कुन अप्सन हाम्रो महाकाली, राप्ती, कोशी, कर्णाली। यसको राइट एन्सर कुन हो? डल्फिन पाइने हैन, कुन नदीमा डल्फिन पाइन्छ त हाम्रो? यसको राइट एन्सर कर्णाली। ल, त्यस्तै अर्को अप्सन हाम्रो क्वेसन, कर्णाली नदीलाई भारतमा पुगेपछि तलको के नामले चिनिन्छ? महानन्दा, घाँग्रा, बिरेउँ र शारदा। कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ त हाम्रो? घाँग्रा। त्यस्तै महानन्दा भनेको के को त? मेचीको महानन्दा हैन, महाकालीको शारदा, अनि सरयू नदीको बिरेउँ। ल, त्यस्तै अर्को इन्द्रावती नदीको उद्गम स्थल कुन हो? अप्सन हाम्रो मुकुट हिमाल, बागद्वार, व्यास हिमाल, जुगल हिमाल। ल हेर, इन्द्रावती नदीको उद्गम स्थल कुन हो? ल, इन्द्रावतीको हाम्रो उद्गम स्थल कुन हो त? जुगल हिमाल हैन। ल, यो मुकुट हिमाल कसको हो त? ठुलो भेरी। बागद्वार भनेको बागमती, व्यास हिमाल भनेको पश्चिमी सेती हैन, पश्चिम सेती नदीको हाम्रो उद्गम स्थल व्यास हिमाल, बागद्वार भनेको बागमती नदीको, मुकुट हिमाल भनेको ठुलो भेरी हैन, ठुलो भेरीलाई मुकुट हिमाल, अनि जुगल हिमाल भनेको इन्द्रावती नदीको जुगल हिमाल। ल, मेची नदीको उद्गम स्थल कुन हो हैन? अप्सन गौमुखी, लालीखर, अपी हिमाल, सैपाल हिमाल हैन। मेची नदीको उद्गम स्थल कुन हो? ल, मेची नदीको उद्गम स्थल लालीखर। ल, यो गौमुखी भनेको झिमरुक नदीको उद्गम स्थल गौमुखी हो। लालीखर हामी भर्खर पढ्यौँ मेची नदीको उद्गम स्थल लालीखरको। अपी हिमाल भनेको महाकाली नदीको अपी हिमाल हो। अनि सैपाल भनेको सेती नदी, सबाट सैपाल, सबाट सेती नदीको सैपाल हिमाल। अपी हिमाल भनेको महाकाली, अनि गौमुखी भनेको झिमरुक नदीको। ल, त्यस्तै अर्को हेर्दाखेरि हामी नुवाकोटको विदुर तल कुन नदीको किनारामा अवस्थित रहेको छ? नुवाकोटको विदुर भन्ने ठाउँ कुन नदीको किनारामा रहेको छ? बागमती, मेची, त्रिशुली कि राप्ती? कुन नदीको किनारामा रहेको छ त हाम्रो नुवाकोटको विदुर? ल, यो नुवाकोटको विदुर कहाँ रहेको छ त हाम्रो?
त्रिशुलीमा। कहाँ रहेछ त? त्रिशुली नदीको किनारामा रहेको छ। नुवाकोटको विदुर कहाँ रहेछ त? त्रिशुली नदीको किनारामा। बागमती रहेको कहाँ रहेको छ हाम्रो? कुन नदीको किनारामा? बागमती। बागमती भनेको काठमाडौँ हैन। ल, अनि यो मोदी भनेको कुसुम्बा पर्वत भन्ने ठाउँको किनारामा रहेको छन्। राप्ती नदी भनेको हाम्रो हेटौडा। तलको मध्ये नारायणगढ कुन नदीको किनारामा अवस्थित छन्? राप्ती, तिनाउ, त्रिशुली र नारायणी। ल, हाम्रो राइट एन्सर कुन हो? नारायणगढ नदी नामैबाट छन् नारायणी नदी। ल, राप्ती भनेको कहाँ त? हेटौडा। तिनाउ भनेको हाम्रो कहाँ त? बुटवल, रूपन्देही। यो त्रिशुली, हामी भर्खर त्रिशुली पढ्यो, कहाँ त? नुवाकोटको विदुर हैन, त्रिशुली नदीको किनारामा रहेको छन्। त्यस्तै अर्को क्वेसन हाम्रो अरुण र सभा खोलाको सङ्गम स्थल कहाँ रहेको छन्? ल, अप्सन हाम्रो तुमलिङटार, आहाले, बराह क्षेत्र र नवलपुर हैन। अरुण र सभा खोलाको सङ्गम स्थल कहाँ पर्छन्? राइट एन्सर हाम्रो कहाँ त? तुमलिङटार हैन। अरुण र सभा खोलाको सङ्गम स्थल तुमलिङटार। यो आहाले हैन, आहाले भनेको हाम्रो कुन हो त? तमोर र सुनकोशी नदीको सङ्गम स्थल हैन। तमोर र सुनकोशी नदीको सङ्गम स्थल आहाले हो। यो हाम्रो बराह क्षेत्र भनेको सुनकोशी र बराह, अनि यो नवलपुर भनेको सुनकोशी र लिखु। र सुनकोशी र तमोर कुन उद्गम स्थल? आहाले सुनसरीमा पर्छन्। अनि फेरि सुनकोशी र बक्राह बराह क्षेत्र सुनसरी, फेरि सुनकोशी र लिखु नवलपुर रामेछाप ओखलढुङ्गा पर्छन् हैन। ल, सबैमा तिनटैमा सुनकोशी, सुनकोशीसँग तमोर मिलेपछि त्यो आहाले, सुनकोशीसँग बक्राह मिलेपछि बराह क्षेत्र, सुनकोशीसँग लिखु भयो त्यो नवलपुर। ल, नेपालमा पहिलो स्तरका नदीहरू तलका कतिवटा रहेको छन् हैन? पहिलो स्तरका नदीहरू 21वटा, 22वटा, 23वटा कि 24वटा? ल, हाम्रो राइट एन्सर पहिलो स्तरका नदीहरू कति रहेको छ? 22वटा। ल, र तिनवटा चाहिँ हाम्रो त्यो हाम्रो पहिलो स्तरको नदी भयो कोशी, गण्डकी, कर्णाली हैन। अनि यसको सहायक नदी कतिवटा? 7वटा हैन। अनि 7 त्रिका 21 भयो। अनि एउटा अझ कुन छ हाम्रो महाकाली, मिलाइ कति भयो त? 22वटा। राइट एन्सर 22वटा। ल, तिलिचो ताल समुद्र तहदेखि कति उचाइमा अवस्थित रहेछ? तिलिचो ताल अप्सन हेरौँ त 4915 मिटर, 4916 मिटर, 4918 मिटर, 4919 मिटर। ल, यसको राइट एन्सर कुन हो? 4919 मिटर। त्यस्तै रारा तालको गहिराई कति रहेको छ? अप्सन हाम्रो 146 मिटर, 167 मिटर, अनि 200 मिटर, अनि 650 मिटर। हाम्रो राइट एन्सर कुन हो? 167 मिटर। ल, घोडाघोडी ताल कुन जिल्लामा पर्छन्? अप्सन कैलाली, कञ्चनपुर, बाँके, बर्दिया। ल, यसको राइट एन्सर हाम्रो कैलाली। ल, जाखिरा ताल कुन जिल्लामा पर्छन्? अप्सन सुर्खेत, कपिलवस्तु, रूपन्देही, मकवानपुर हैन। जाखिरा ताल कुन जिल्लामा पर्छन्? यसको राइट एन्सर कपिलवस्तु। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो के छ कि दुर्लभ धातु हैन, दुर्लभ धातु भनेको कम मात्रामा पाइने निवेरस कुन स्थानमा पाइन्छ? अप्सन हाम्रो गोर्खा, चितवन, कञ्चनपुर र झापा हैन। दुर्लभ धातु निवेरस कुन स्थानमा पाइन्छन्? यसको राइट एन्सर हाम्रो कुन हो त? गोर्खा। ल, पृथ्वीमा पाइने धातुहरूको सूचीमा सुन कति स्थानमा पर्दछन् हैन? अप्सन हेरौँ त 71, 62, 63 कि 73। ल, सुन हाम्रो पृथ्वीमा पाइने धातुहरूको सूचीमा कति स्थानमा पर्छन् भने सुन कति स्थानमा पर्छ? राइट एन्सर 73। ल, विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो? अप्सन अरुण, वरुण, कर्णाली, कालीगण्डकी। यसको राइट एन्सर कुन हो? विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी हाम्रो अरुण। ल, कोशी नदीलाई भारतमा के नामले चिनिन्छन्? अप्सन घाँग्रा, महानन्दा, दामोदर, शारदा। ल, कोशी नदीलाई भारतमा दामोदर भनेर चिनिन्छन्। यो घाँग्रा भनेको कर्णाली नदीको, कर्णाली नदीलाई भारतमा घाँग्रा भनिन्छन् हैन। मेचीलाई महानन्दा अनि शारदा भनेको महाकाली नदीको भारतमा शारदा भनिन्छन्। ल, सभा पोखरी कुन जिल्लामा पर्छन्? अप्सन पाँचथर, धनुषा, रूपन्देही, सङ्खुवासभा हैन। सभा पोखरी कहाँ पर्छन् त हाम्रो राइट एन्सर सङ्खुवासभा हैन। सभा पोखरी भयो। त्यस्तै हाम्रो यसलाई एउटा फर्मुला पनि भन्न सक्छौँ हैन। सङ्खुवासभामा पर्ने हैन पोखरीहरू के के पर्छ त? गुफा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी। त्यस्तै हाम्रो भर्खर अरू के पर्यो त? सभा पोखरी सबै सङ्खुवासभामा पर्छन्। यसलाई फर्मुला बनाइदिए गुफामा बसी सिद्ध गरौँ मत्स्य पालनको, गुफामा बसी सिद्ध गरौँ मत्स्य पालनको हैन। यो सङ्खुवासभामा पर्ने गुफा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, त्यस्तै सभा पोखरी कहाँ पर्छ त? सङ्खुवासभामा। सभा छ त्यसै सङ्खुवासभा भन्ने, गुफामा बसी सिद्ध गरौँ मत्स्य पालनको। त्यस्तै अर्को क्वेसन हाम्रो कामनी दह बाह्रमा पर्दछन् हैन। कामनी दह बाह्रमा पर्दछन् भने कुभिन्डे दह कुन कहाँ पर्दछन्? अप्सन बारा, सल्यान, डोटी, रसुवा। ल राइट एन्सर हाम्रो कुन हो त? सल्यान हैन। दह बाह्रमा पर्छन् भने कुभिन्डे दह कहाँ पर्छन् भने सल्यानमा। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो नेपाल समुद्रदेखि कति टाढा रहेको छन् हैन? समुद्र सतहदेखि नेपाल कति टाढा रहेको छन्? अप्सन 1125 किलोमिटर, 1125 किलोमिटर, 1126 किलोमिटर, 1127 किलोमिटर र 1128 किलोमिटर। यसको राइट एन्सर कति छ? 1127 किलोमिटर। त्यस्तै नेपाल विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छन्? अप्सन 0.03%, 0.003%, 0.3% र 3%। ल नेपाल विश्वको कुल भूभागको 0.03% ओगटेको छन् भने एसियाको हेर्दा 0.3% एसियाको हिसाबले हैन। अनि हाम्रो विश्वको भनेको यो 0.03। ल तलका मध्ये नेपालको पश्चिममा भारतको कुन राज्य पर्छन् हैन? पश्चिममा बिहार, उत्तराखण्ड, उत्तर प्रदेश कि सिक्किम? ल नेपालको पश्चिममा भारतको के पर्छ त? उत्तराखण्ड पर्छन्। पश्चिममा उत्तराखण्ड पर्छन्। दक्षिणमा के पर्छ त? बिहार र उत्तर प्रदेश पर्छन् भने पूर्वमा सिक्किम पर्छन्। पूर्वमा पश्चिमी बङ्गाल र सिक्किम पर्छन्। यो पश्चिम भनेको पश्चिममा उत्तराखण्ड पर्छन्। ल त्यस्तै नेक्स्ट क्वेसन नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानेर निर्धारण गरिएको छन्? अप्सन सगरमाथा, कञ्चनजङ्घा, मनासलु, गौरीशङ्कर। हाम्रो राइट एन्सर गौरीशङ्कर हिमालय। ल नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2042 वैशाख 1 हैन, 2046 वैशाख 1, 2047 वैशाख 1, 2052 वैशाख 1। ल हाम्रो राइट एन्सर कुन हो त? 2042 वैशाख 1। नेपालको समय ग्रिनविच मानक GMT समयभन्दा कति छिटो छन्? अप्सन 5 घन्टा 45 मिनट छिटो, 5 घन्टा 55 मिनट छिटो, ल 5 घन्टा 45 मिनट छिटो, त्यस्तै 5 घन्टा 15 मिनट छिटो। ल राइट एन्सर हाम्रो कुन हो त? 5 घन्टा 45 मिनट। नेपाल र भुटान बिचको दूरी कति किलोमिटर रहेको छन्? ल अप्सन 27 किलोमिटर, 23 किलोमिटर, 32 किलोमिटर र 37 किलोमिटर। राइट एन्सर हाम्रो 32 किलोमिटर। ल नेपाल यो हाम्रो सबभन्दा नजिकको भारत भयो हैन, त्यसपछि दोस्रो चीन, अनि तेस्रो हाम्रो बङ्गलादेश 27 किलोमिटर, अनि चौथो भनेको भुटान कति दूरीमा छ त? 32 किलोमिटर। ल सार्क देशहरू मध्ये नेपालको क्षेत्रफल कति ठुलो देश हो? नेपाल क्षेत्रफलमा कति ठुलो देश हो सार्क देशहरूमा हेर्दाखेरि? अप्सन दोस्रो, तेस्रो, पहिलो कि चौथो? ल यसको राइट एन्सर हाम्रो क्षेत्रफलको हिसाबले चौथो ठुलो देश हो, अनि जनसङ्ख्याको हेर्दाखेरि पाँचौँ ठुलो देश रहेको छ। ल नेपालको सबभन्दा होचो भूभाग कुन हो? अप्सन केचना कबल, मुसहर्निया, गोलाघाट, माथिका सबै। ल यसको राइट एन्सर हाम्रो कुन हो त? यो केचना कबल। झापाको केचना कबल हेरौँ, झापाको केचना कबल चाहिँ 58 मिटर हो भने यो धनुषाको मुसहर्निया कति त? 59 मिटर हो। 58 मिटर कुन हो? यो झापाको केचना कबल, अनि यो धनुषाको मुसहर्निया 59 मिटर हो। अनि हाम्रो कम भएकोले झापाको केचना कबल राइट एन्सर। ल नेपालको सबैभन्दा पश्चिमको बिन्दु कुन हो? लोदाबरी, ब्यास हिमाल, चाँदनी, दोधारा। ल पश्चिम बिन्दु भनेको कुन हो त? हाम्रो कञ्चनपुरको दोधारा राइट एन्सर हैन। यो हाम्रो झापाको लोदाबरी भनेको दक्षिणी बिन्दु, यो हाम्रो हाम्रो त्यो हाम्रो अनि यो चाँदनी भनेको हाम्रो ताप्लेजुङ। अनि हाम्रो हेर लोदावरी भनेको झापाको लोदावरी हैन, झापाको लोदावरी भनेको हाम्रो दक्षिणतिर। अनि पूर्व भनेको ताप्लेजुङको लेलेप हुन्छन्। अनि हाम्रो उत्तर भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ। हेर नेपालमा पूर्वदेखि पश्चिमसम्म जम्मा कतिवटा हिम श्रृङ्खला रहेको छन्? अप्सन 14वटा, 18वटा, 28वटा, 34वटा। हाम्रो राइट एन्सर कुन हो त? 28वटा। ल एउटा तपाईहरुको लागि अब क्वेसन, तपाईहरु कमेन्ट गर्नुहोला। सबैभन्दा पूर्वको हिम श्रृङ्खला कञ्चनजङ्घा हो भने सबैभन्दा पश्चिमको हिम श्रृङ्खला कुन हो? ल तपाईहरु कमेन्ट गर्नुहोला यसको।